एक्ज्याक्टली, यो इन्ट्रेस्टिङ कुरा कि एउटा कुनै प्रदेश सभाकोलेसम्म त ठिकै थियो, प्रतिनिधि सभासम्मकाले जबरजस्त यो पटक चुनावमा देखिएको एउटा मुद्दा चाहिँ राजधानी कहाँ हुन्छ प्रदेशको, मेजर पोलिटिक्स त्यहाँनिर रिभल्भ गरिरहेको छ।
हो हो।
तर सुदूरपश्चिम मुलुकको एउटा सुदूरपश्चिमको भूभाग जहाँ विकास अत्यन्तै कम छ, स्वास्थ्य शिक्षाको पहुँच अत्यन्तै कम छ, के के देख्नुभयो त्यो यात्राका सिलसिलामा? हामी राजनीतिक रूपमा यति धेरै फड्को मारेर यहाँसम्मको यात्रा आइसक्यौँ, मुलुक गणतन्त्र लोकतन्त्रको कुरा गर्छौँ, तर त्यहाँ आम नागरिकको जीवनशैलीमा पनि केही
होइन, यस्तो छ, मलाई दिलभूषणजी, वास्तवमा काठमाडौँमा हामीले गर्ने विश्लेषण र स्थानीय स्तरमा आएको बदलाव मलाई लाग्छ केही हदसम्म फरक छ जस्तो लाग्छ है। हामी 5 नम्बर प्रदेशको केही तराईका जिल्लाहरू बर्दिया, नेपालगञ्ज लगायत र सुदुरपश्चिम, जसलाई अब हामी सुदुरपश्चिम भन्दा पनि प्रदेश नम्बर 7 भन्दाखेरि उपयुक्त होला, त्यसको पहाडी जिल्लाहरू दार्चुलासम्म हामी पुगेर आयौँ।
7 नम्बर प्रदेश भन्नु पर्यो।
मलाई लाग्छ नेपाल अब अगाडि बढ्नको लागि होइन, विकासमा समृद्धितिर फड्को मार्नको निम्ति एउटा अब्जेक्टिभली चाहिँ एकदमै तयार छ जस्तो लाग्छ मलाई। यद्यपि त्यो सबै कुराहरू हाम्रो राजनीतिक परिवेश, राजनीतिक वस्तुस्थिति कस्तो हुन्छ भन्नेमा निर्भर हुन्छ, तर पूर्वाधारहरू तयार हुँदै गएका छन्, धेरै कुराहरू गर्न बाँकी छ, तर अगाडि बढ्ने बाटो खुला भएको छ जस्तो मलाई लाग्छ। मैले यो कसरी पनि महसुस गरेँ भने आम मान्छेको चासोमा अरू सबै कुराभन्दा पनि स्थानीय मुद्दाहरू केही छन्, तर त्योभन्दा पनि माथि सबभन्दा बढी महत्त्वपूर्ण मुद्दा, धेरैको चासोको मुद्दा भनेको चाहिँ विकासको मुद्दा नै छ। विकास पूर्वाधारहरूको निर्माण सम्बन्धी मुद्दाहरू उठेको छ।
तालमेल कति छ उम्मेदवारले लगिरहेको मुद्दा, जसरी अघि प्रदेश सभामा अथवा त्यो प्रदेशमा कुन राजधानी हुन्छ भन्ने उसको एउटा मुद्दा होला, तर जनताको पनि केही अपेक्षाहरू हुन्छन् नि।
हो हो
सो मतदाताको अपेक्षा, उनले आश गरेको कुरा र उम्मेदवारले उठाइरहेको मुद्दाको बिचमा तालमेल छ?
हो। जनताले विकास चाहेका छन्, विकाससँगै रोजगारी चाहेका छन्, होइन, आफ्नो आय आर्जन होस् राम्रोसँग भन्ने चाहेका छन्, जीवनशैली फेरियोस् भन्ने चाहेको छन्। किनभने नेपालीले संसार देख्न थालेका छन्, होइन, संसारभरि नेपाली पुगेका छन्। हरेक घरबाट, हरेक समाजबाट विदेशमा जाने, या त पढ्न जाने होस् या काम गर्न जाने होस्, त्यो चलन एउटा संस्कारकै रूपमा अगाडि बढेको छ। त्यसले एउटा एक्सपोजर दिएको छ, त्यो बाहिर देखेको विकासको अपेक्षा यहाँ पनि बढेको छ। त्यसले गर्दा आम मान्छेमा एउटा विकासको हुनुपर्छ, अब पनि देश विकास भएन भने कहिले हुने भन्ने खालको एउटा खालको त्यो भावना छ भने कता कता उम्मेदवारहरूको चाहिँ त्यो कुरा, विकासको कुरा त मलाई लाग्छ अब नेपालका राजनीतिक दलहरू, नेताहरू विकासको कुराबाट बाहिर रहनै सक्नुहुन्न। उहाँहरूमाथि यस्तो जबरजस्त दबाब सिर्जना हुँदैछ कि विकासको एजेन्डाभन्दा बाहिर कुनै पनि दल बाहिर रहन सक्दैन। किनभने उहाँहरूले अब भन्न सक्ने, देखाउन सक्ने अरू मुद्दा केही पनि बाँकी छैन। हिजो हामीले पञ्चायत भन्यौँ, पञ्चायत फाल्यौँ, राजाको शाहीतन्त्र भन्यौँ त्यो फाल्यौँ, गणतन्त्रै नेपालमा ल्यायौँ, सङ्घीयता ल्यायौँ, नयाँ संविधान ल्यायौँ, सबै कुरा ल्यायौँ नि त, होइन। शान्ति प्रक्रिया भन्यौँ त्यो पनि सकियो, होइन। भनेपछि अब त यो खालको राजनीतिक मुद्दा त बाँकी रहेन नि। अब बाँकी रहेको भनेको आर्थिक मुद्दा, विकासको मुद्दा हो।
तर त्यसमा पनि त
यो कुरालाई भेगली मैले त्यही तपाईँलाई जोड्न खोजेको, दलहरूले भेगली यो कुरा उठाउन थालेका छन्, तर उम्मेदवारहरू कता कता अल्मलिए जस्तो, खास गरी स्थानीय स्तरको उम्मेदवारहरू सबै के छ भने बढी माथिबाट पार्टीहरूले जुन खालको नारा विकास गरे हुन्छ त्यो नारालाई बढी पछ्याइरहेको देखिन्छ। स्थानीय मुद्दालाई बढी उठाउने भन्दा त्यसमा बढी केन्द्रित हुने र व्यवहारिक मुद्दाहरू, विकासका मुद्दाहरू भन्दा पनि अलिक बढी राजनीतिक नाराको सेरोफेरोमा रुमल्लिए जस्तो, होइन, त्यो चाहिँ लोकल लेभलमा पनि देखिन्छ।